यो वर्ष अलिकति छत्रको जीवनमा यसो काजल जोडिएको नाताले हलचल पनि भयो होइन, त्यही भएर नै विशेष।
भनेपछि 78 सालमा झनै विशेष हुन्छ कि?
अनि छत्र भाइको पनि मैले राम्रै ठाँ सम्बन्ध होस्, राम्रै विवाह होस्, आफूसँग बसेका भन्ने सोचेको थिएँ। मलाई 3 वर्ष पहिले के थाहा थियो भने नन्दा सिंह यहीँ इन्द्रेणीमा आउँदा, रमेश परसाई यहीँ इन्द्रेणीमा आउँदा उहाँहरूको माया बसिसकेको मैले 1 वर्ष पछाडि सुन्दरा जाँदा थाहा पाएको थिएँ। त्यस्तै खुसी अहिले मैले यो छत्र भाइ र काजल मेरै गाउँको, छत्र पनि मेरै गाउँको भाइ, अब काजल पनि मेरै गाउँको बहिनी, त्यस कारण यिनीहरूको फेरि उसको पनि बिहा भएको छैन, उसको पनि बिहा भएको छैन। यो गीता माया प्रेम थियो भन्छन्, भयो होस् केही मतलब होइन, बिहा त भएन नि, त्यस कारण राम्रै होस् भनेको छु कि मैले त।
छैन।
जस्तो वैशाखमा बिहे
ऊ भाइको त ट्रेनिङ नम्बर 1 मा आइहाल्छ, किनभने उसको त विवाह छिनोफानै छ।
वान होइन
अब होइन, मलाई अझ जीर्ण थिएन, उत्साह थियो। जब पछिल्लो पटकमा एकैसाथ यहीँ आएर गीत गाउने साथीहरूले कपिराइट हान्नुभयो नि, दोहोरो भूमिका खेल्नुभयो नि, एकातिर दाइ दाइ नमस्कार गरेर एकदम भगवान्लाई जस्तो गर्ने, अर्कोतिर गएर आफैले जुन कपिराइट हानेर एउटा दुःख दिने प्रयास भयो नि, त्यसले मलाई मर्माहित बनाएको छ कि यतिखेर मलाई केही केही साथीहरूले प्रेसरको औषधि नै खाने पार्नुभयो। यो 77 सालमा मैले 12 वर्षमा यति ठुलो सांस्कृतिक उपलब्धि गरेँ भनेर तपाईँहरू यति मिडिया आउँदा केही केही कलाकारिता पेसामै लागेर आफूलाई अब्बल दर्जाको कलाकार भनेर दिनको पचासौँ हजार स्टेजमा बुझ्ने साथीहरूले मलाई यो वर्ष बिरामी बनाउनु भयो। के भने मैले कहिले यो बिर्सन नसक्ने सतीको शराबको जस्तै मलाई पीडा भएको छ।
त्यतिसम्म त टुङ्गो लागेको छैन जस्तो लाग्छ मलाई। त्यस्तो त
तर एउटा कुरो मलाई थाहा भयो अनुसार अस्ति छत्र भाइ हामी चितवनमा जाँदा बिरामी पर्नुभयो 81 होइन, मैले अस्पतालमा ल्याएँ चितवन मेडिकल कलेजमा, त्यहाँ सबैले यति साथ दिनुभयो, लाग्छ मलाई कुनै राजा महाराजा बिरामी हुँदा पनि त्यति हस्पिटलको डाक्टरहरू सब आएको मैले दुर्लभ देखाएको थिएँ, तर इन्द्रेणीलाई त्यति माया गरेर आउनुभयो होइन।
हजुर हजुर हजुर।
अनि त्यो बेला पल्लो छेउमा बसेर काजल धुरु धुरु रोयो, बाहिरतिर मैले म भएपछि किन भन्नुपर्छ र अरू होइन, र डाक्टरले मैले त बाँचै गरेर भनेको छु क्या,
हजुर
होइन त्यस्तो
किन यो कुरा किन दोधारमा राख्नुहुन्छ सधैँ, कहिलेसम्म? अब एकदमै दाइले
मैले गाली खान्छु है भोलि पर्सि,
गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर हो क्या?
गाली खानुहुन्छ।
हजुर, अर्को त्यो कमेन्टहरू हेर्दाखेरि कहिलेकाहीँ त अब मनमा पनि हुन्छ साँच्ची हो, किनभने
बिहा नै गरौँ जस्तो हुन्छ,
काजलजीलाई सोध्न चाहेँ कि तपाईँको कोही भएर हो कि के छ त?
त्यो
तिमीहरूले कति पर्सि खोजिया हौ भनेर
कुरा होइन। अब यो प्रश्न गर्दाखेरि एकदम अब त्यो हुने कि नहुने भनेर भन्नुहुन्छ होइन, त्यो अलि
सोचेर गर्नु होला भन्नु न।
एकदम एकदम।
अप्ठ्यारो हो। तर कुरा के हो भने जति दर्शकले
तर छत्रको आमाले मलाई फोन गरेर नि, बाबु जसरी हुन्छ यो छत्र बाबुको बिहा गराइदिनु, बिहा हुनुपर्छ। तर जब काजलले गाएपछि बिहे नै भयो, यदि भोटै हालेर हुने भने त ऊ प्रधानमन्त्री भइसक्यो, बुढो भइसक्यो होइन होइन। अब यति गर्दा पनि घात गर्यो
त्यही त बाहिर जाँदा पनि बुढाबुढी आमाहरूले के भन्नुहुन्छ भने कार्यक्रममा जाँदा पनि ल काजललाई बिहे गरिनुहोस् भने तैँले हामीबाट एकदम दुखेसो हुन्छ भन्नुहुन्छ
हो।
नै। अस्ति मलाई दुर्गा रायमाझी दाइले पनि कृष्णजी यो काजललाई र छत्रलाई बिहा गराइदिनु पर्यो, होइन भने हामी सबै कलाकारको त्यति राम्रो पनि हुँदैन भन्नुभएको छ।
आमाहरूले बुवाहरूले पनि होइन।
मेरो पनि त्यही कुरा, अमर वीर दाइले पनि त्यही
अमर वीर गुरुङ दाइले नि हो फेरि
उहाँले अब यो बाचा गर्नुहोस्
भन्नुभएको
भनेपछि सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, हे गहना नि चाहिन्छ मलाई किनिदिनु पर्यो, किनिदिनु पर्यो।
कि।
पर्यो। हे जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, कति हजार पर्दो रहेछ अर्डर गर्छु मैले, अर्डर गर्छु मैले।
मैले अर्डर गर्छु।
स्वागत छ सबैजनालाई।
धन्यवाद,
यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद र संसारभरिबाट विभिन्न मिडिया हेरेर बस्नुभएका तमाम स्वदेश र विदेशका दर्शकमा नयाँ वर्ष 2078 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद। Thank you.
यता छत्रजीले पनि,
धेरै धेरै धन्यवाद। यो 2078 सालको हार्दिक मङ्गलमय शुभकामना छ सबैलाई। यी हिजोका यो 77 सालमा भएका केही गल्ती कमजोरीहरूलाई माफी गरिदिनु होला। 78 सालमा पनि हामीले जसरी 77 सालमा माया गर्नुभयो त्यसै गरी सबैले माया गरिदिनु होला, यही भन्न चाहन्छु।
काजलजी पनि,
हजुर, सम्पूर्ण मिडिया कर्मी मेरो नमस्कार। आज 2078 साल भोलिबाट होइन, आज 77 सालको अन्तिम दिन, सम्पूर्णमा नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
तपाईँहरूको लागि विशेष 77 साल विशेष नै रह्यो दुईजनाको लागि।
विशेष त विशेषै भन्नुपर्छ, जो 77 सालमा काजललाई र मलाई इन्द्रेणीले भेटायो भन्न
बिहे हुने भयो।
हस्, एकदम।
पऱ्यो, मिलन गराइदियो। विशेष गरी त इन्द्रेणी अनि हाम्रो कृष्ण कँडेल दाजु लगायत हाम्रो सम्पूर्ण होल टिमलाई धेरै धेरै धन्यवाद।
यो 77 साल जे होस् मेरो लागि राम्रै भयो जस्तो लाग्छ, किनभने धेरैले गीतहरू पनि सुनिदिनु भयो, मन पराइदिनु भयो। जे होस् यो वर्ष अलिकति छत्रको जीवनमा यसो काजल जोडिएको नाताले हलचल पनि भयो होइन, त्यही भएर नै
भनेपछि 78 सालमा झनै विशेष हुन्छ कि?
अब 78 साल कस्तो हुन्छ त्यो त अब भोलिबाट सुरु हुँदैछ, त्यो समयले बताउनेछ।
हजुर,
जे होस् 77 साल जस्तै राम्रो भइरहेको छ 78 साल पनि भन्न चाहन्छु।
ल यता म बाल गायक आयुषा गौतमलाई विशेष स्वागत गर्दछु है।
सर्वप्रथम त सबैलाई नमस्कार, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजनामा ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अनि 77 सालमा चाहिँ जे गल्ती भए पनि, जोसँग रिसाउनु भए पनि, जोसँग मिलन नभए पनि अब 78 सालदेखि चाहिँ अब सबैसँग हाँसी खुसी जिउनु होला भन्न चाहन्छु।
यता अब हाम्रो विशेष त प्रवासी गायकको रूपमा मैले उहाँलाई यतिखेर सम्बोधन गरेँ, किनकि उहाँ विगत धेरै लामो समयदेखि नेपालभन्दा बाहिर उहाँ पोर्चुगलमा रहनुभएको थियो। जेबी ओली विशेष धेरै गीतहरू छन् उहाँको, यहाँलाई विशेष स्वागत छ।
हजुर, धन्यवाद। र यो हामी आज एउटा सुनौलो मोडमा छौँ। हामी 2077लाई विदाई गरेर 78मा जाँदैछौँ र तपाईँहरूको साथ सहयोग र जसरी चाहिँ यो युट्युब च्यानलदेखि लिएर टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकलाई, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार र शुभकामना र हजुरहरू सबै सम्पूर्णलाई।
हस्, अब म विशेष कृष्ण दाईतर्फ केन्द्रित रहन्छु। 2077 साल इन्द्रेणीको लागि कस्तो वर्ष रह्यो छोटकरीमा संक्षिप्तमा 2077 साललाई थोरै सम्झिँदै अब 78 सालमा इन्द्रेणीले के के गर्दैछ, के ल्याउँदैछ नयाँ कुराहरू थोरै जानकारी दिनुहोस्।
2077 साल आफैमा पनि विश्वका लागि एउटा त्यस्तो दर्दनाक वर्ष बन्न पुग्यो। प्राणघातक जस्तो कोरोना रोगको यो महामारी, यो कहाली लाग्दो क्षणमा मलाई लाग्छ इन्द्रेणीकै एक क्यामेरा, इन्द्रेणीकै एक बुम र इन्द्रेणीकै एउटा टिम मेरो नेतृत्वमा सायद संसारका कुनै पनि मानिसभन्दा बढी हामी यो कोरोनाको घरभित्र बढी चलायमान भइयो। प्रत्येक दूरदराज जहाँसुकै आफ्नो ज्यानको बलिदानी दिएर हामी वास्तवमा पुग्यौँ। यसले एकातिर सम्पूर्ण मानिसहरूलाई यो इन्द्रेणीको उचाइ एउटा मानवताको नाताले माथि उठाउनको लागि धेरै ठुलो एउटा महत्त्वपूर्ण आधार पनि बन्न सक्यो भने अर्कोतर्फ 2078 कोरोनाको कहरभित्र विभिन्न बाढी पहिरो यसबाट जनताहरूलाई ठुलो चोट पर्न गयो। त्यसमा इन्द्रेणी जहाँ विपद त्यहीँ पहिलोचोटि पुग्न सक्यो र हामीले सरसर्ती हेर्दा दुर्भाग्य र दुर्गति त भयो भयो, अप्ठ्यारो परिस्थिति त आयो आयो, तर पनि त्यसलाई सामना जनताका बिचबिचमा जाने, सामना गर्ने, जनतालाई रोइराखेको बेलामा खुसी बाँड्दै अथवा होस्टीमा हाँसी गर्दै सहानुभूति दिँदै संसारभरिका तमाम भगवान रूपी दर्शकले दिनुभएको साथ सहयोग जति लगेर दिँदै आज यो एक वर्ष पुरै एक दिन पनि ब्रेक नबसिकन, जसरी आज त हामी रातिको 11 बज्न लागेको छ, 77 साल इतिहासमा यो इन्द्रेणी एउटा त्यस्तो सशक्त लडाइँको सिपाही बन्न सफल भयो र यसै गरी जनताको सेवामा जनताकै साथ जनताकै विश्वासद्वारा आगामी 78मा पनि यसरी पुग्न सकियोस्। म यति भगवान्सँग कामना गर्दछु, यस्ता विपत्तिहरू नआउन्, यो कोरोना संसारभरिबाट मुक्त होस्, बाढी पहिरो अब दैविक विपत्तिहरू नआउन्, एउटा मान्छेले अर्का मान्छेलाई सपोर्ट गरोस्, हत्या हिंसा सबै चिजहरू हटेर जाओस्, म यही कामना गर्छु। र साँच्चै सांस्कृतिक रूपबाट पनि इन्द्रेणीलाई यो 2077 साँच्चै ऐतिहासिक भयो।
एकदम राम्रो वर्ष।
सायद नेपालमा दूरदराजका बस्तीदेखि बाल पुस्तादेखि लिएर वृद्ध वृद्धासम्मलाई समेट्न, मेचीदेखि महाकाली मात्र होइन जताततै घुमेर हामीले सबैलाई समेटेर सांस्कृतिक जागरणका सहित सामाजिक जागरणका सहित समाजमा संस्कारको एउटा आयाम ल्याउनको लागि 2077 सालले हामीलाई धेरै ठुलो एउटा छाप छोडेको छ। र 78मा पनि हामी अहिले स्टुडियो छैन, तपाईँले देखिराख्नु भएको छ कति विभिन्न बाधाहरू छन्। 78 आउँदै गर्दा यहाँ यो बिचमा भएका विभिन्न किसिमका उठेका समस्याहरू, भाकाको प्रतिबन्ध लगायतका सबै चिजहरू छन्। तर पनि इन्द्रेणी कार्यक्रम संस्कारको लडाइँ हो, इन्द्रेणी कार्यक्रम सोचको लडाइँ हो, इन्द्रेणी कार्यक्रम प्रवृत्तिको लडाइँ हो, इन्द्रेणी कार्यक्रम आफूभन्दा सानोलाई स्नेह र ठुलोलाई आदरको हो, नयाँ प्रतिभाको प्रोत्साहन र पुराना पुस्ताको सम्मान हो। त्यसकारण यो इन्द्रेणीलाई लाग्छ मलाई 78 साल पनि अझ उत्तिकै चुनौतीपूर्ण छ, अझ उत्तिकै अप्ठ्यारोहरू छ, तर त्यसलाई चिर्दै चिर्दै यो देश होइन विश्वभरि सांस्कृतिक क्रान्तिको बिगुल फुक्नेछ जस्तो लाग्छ।
77 सालमा कलाकारहरू धेरै जन्मिए इन्द्रेणी मार्फत।
हजुर,
यतिखेर सम्झिँदा तपाईँले जुन रवि लाम्बस्याल, सचिन परियार, आयुषा बहिनीलाई पनि अझै धेरै 77 सालले राम्रो बनायो। अब अरू को को हुनुहुन्छ थोरै सम्झिनुहोस् यतिखेर।
मेरो जीवनकालमा यहाँ मात्र होइन, यही जेबी ओली भाइ हुनुहुन्छ। म त्यतिखेर नेपाली सेनामा, म त सेनाको जागिरी हो, सैनिक संवाददाता हो होइन। त्यतिखेर म दोहोरी साँझमा राति काम गर्थेँ। त्यतिखेर पनि तपाईँले भन्नुभयो भने त्यतिखेर पनि म नयाँ नयाँ कलाकारहरूलाई गाउँबाट नपढेर आयो भने कलेजमा गएर पढ भनेर पढाउनेदेखि लिएर सबै मलाई जहाँ सकिन्थ्यो रात दिन खटिन्थ्यो। यो वर्ष धेरै कलाकार भयो जे धेरै आफ्नो भविष्यको लागि ढोका खोल्नु भएको छ। जस्तै कलाकारिता भन्ने मात्र होइन, यी साना साना नानीहरू जति इन्द्रेणीमा इन्भल्भ हुनुभयो उहाँहरू सबै पढाइको लागि पनि एउटा अपर्च्युनिटी पाउनुभयो।
एकदमै
हेर्नुहोस् त, एउटा सहरमा कसैले कसैलाई वास्ता गर्दैन, गाउँबाट आएका साना बच्चा बच्चीलाई 2-4 दिन यसो नाम चलेवाला त सबैले दिन्छन्, तर सदाको लागि भनेर गाइड गरेर आफैले लगानी गरेर थोरै होलान् पढाउने।
एकदमै
हामी राजा महेन्द्रले तत्कालीन अवस्थामा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई ल्याएर पढाउँदा कति कुरा गर्थ्यौँ ल भन्नुहोस् त। एकजना छत्रमान सिंह गुरुङ जज साहब चिफ साहबले एउटा चेपाङको छोरालाई ल्याएर पढाइदिँदाखेरि यहाँ कत्रो चर्चा चल्थ्यो। तर इन्द्रेणीमा त हेर्नुहोस् त, आज मात्र होइन, आजको दिनमा मैले धेरै पहिला ल्याएर पढाएको भाइ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। हेर्नु, सानो धेरै छन् यस्ता दृष्टान्तहरू।
एकदमै
त्यस कारण धेरैको मैले थोरैको नाम भन्दा यहाँ छुट्न सक्छ। धेरै धेरैले इन्द्रेणी प्लेटफर्म यस्तो हो जहाँ एक रुपियाँ पनि लाग्दैन, कसैलाई देऊ भनेर हामी कर पनि लाउँदैनौँ। दिनी र दिनी यो मन्दिर सम्झेर जसले जसका लागि गर्नुहुन्छ त्यसका लागि यो इन्द्रेणी वास्तवमा यो 77 साल हरेक विधाबाट जहाँ बाढी गयो, सैनिक हेलिकप्टर पनि बादलले छेक्यो, तर इन्द्रेणीलाई कसैले छेकेन। अनि छत्र भाइको पनि मैले राम्रै ठाँ सम्बन्ध होस्, राम्रै विवाह होस्, आफूसँग बसेका भन्ने सोचेको थिएँ।
एकदमै
मलाई लाग्छ काजल बहिनी पनि मेरै गाउँको बहिनी हो होइन, त्यस कारण यिनीहरूको कुराकानी पनि मिलिया छ।
त्यही त, तपाईँले चाहनु भएको छ कि उहाँहरूलाई सोध्न चाहन्छु मैले।
किनभने म त यस्तो हो, म पक्का मान्छे होइन, ए गीत गाउँदै बुढी भन्दै छोड्दै गर्दा समात्दा फेरि संस्कारमा पनि दिग्भ्रमित हुनसक्छ क्या।
हो, वास्तवमा हो,
किनभने कल्पना र रमेशको बिहा गराइदिएन कर्णेलले भनेर मलाई कतिले गाली गर्नुभयो। तर मलाई 3 वर्ष पहिले के थाहा थियो भने नन्दा सिंह यही इन्द्रेणीमा आउँदा, रमेश परसाई यही इन्द्रेणीमा आउँदा उहाँहरूको माया बसिसकेको मैले 1 वर्ष पछाडि सुन्दरा जाँदा थाहा पाएको थिएँ।
सही हो, हजुर,
ए यिनीहरूको चलिसकेछ चक्कर भन्ने थाहा थियो मलाई। त्यो भएर मैले नन्दा बहिनीलाई पनि मैले आफैले उहाँको त्यो बालगिरीलाई सपोर्ट गरिराखेको हुँदा राम्रै भयो, दुध पोखियो थालमै पोखियो भने जस्तो एउटा रमेश जस्तो टप मान्छेसँग हाम्रो कर्णालीको एउटा सङ्घर्षशील चेलीको सम्बन्ध भयो भनेर खुसी भएको थिएँ। त्यस्तै खुसी अहिले मैले यो छत्र भाइ र काजल मेरै गाउँको, छत्र पनि मेरै गाउँको भाइ, अब काजल पनि मेरै गाउँको बहिनी, त्यस कारण यिनीहरूको फेरि उसको पनि बिहा भएको छैन, उसको पनि बिहा भएको छैन।
एकदमै
यो गीता माया प्रेम थियो भन्छन्, भयो होस् केही मतलब होइन, बिहा त भएन नि, त्यस कारण राम्रै होस् भनेको छु कि मैले त।
छैन।
जस्तो वैशाखमा बिहे हुने कुरा थियो, के छ?
अब यता हेर्नुहोस् त, यो आयुष हजुर
वैशाखमा बिहे हुने कुरा थियो छत्रजीको होइन?
हुनसक्छ।
होइन।
होइन, यो चाहिँ
आज भाग 4 गाउनु भएको छ। अब हामी थोरै भाग 1 देखि भाग 4 सम्मको थोरै, अब भाग 4 दर्शकले किन हेर्ने?
अर्को कुरा तपाईँहरूले बिहा भन्नुभयो नि अघि वैशाख, आज कस्तो संजोग परिरहेको छ हेर्नुहोस् त। यो 77को अन्तिम दिनमा कृष्ण बजगाईले आफ्नै भाका गाएर चिज गुरुङसँग पुरस्कारै खाने गरेर गाए, एकै दिन बनाएको भाका होइन।
एकदम हो,
अर्को खिमा रोक्का र प्रेम भाइले गाउनुभयो शर्माले, अर्को काजल जोशी र छत्र भाइले त्यस्तै राम्रो भने अहिले जेबी ओली र डिला विकले जुन गीत गाउनुभयो त्यसले सबै नरोलान् भन्ने छैन।
जेबी सर हो,
ऊ भाइको त ट्रेनिङ नम्बर 1 मा आइहाल्छ, किनभने उसको त विवाह त छिनोफानै छ।
वान होइन भन्नु।
अब होइन, अब आयुषा छोरी जसले मलाई आशा छ, रबिना आयुषाहरू यो आशा के छ भने म केही कारणवश कतै म यो धरतीमा रहेन भने यी छोरीहरूले यो कार्यक्रम चलाउन सक्छन्। किनभने अहिले मेरो जीवन सङ्गिनी जो प्रतिमा कणेल, जसलाई मैले साथ दिन पाइनँ जिन्दगीभरि जवानीमा, अब म नभए पनि यी छोरीहरूले आमा सम्झेर त्यत्तिकै माया गर्छन्, भाइले भाउजू सम्झेर त्यत्तिकै माया गर्छन्, अरू पनि सबै छन्, मेरो टिमको सबै मायालु छन् भनेर मलाई के भने यो 77को अन्तिममा आउँदा मेरो शरीर जीर्ण छ। अब यति 10 बजीसम्म छु, अहिले म हस्पिटल जाँदैछु। तपाईँलाई लाग्छ म धेरै जीर्ण छु हस्पिटलको डाक्टरले भनेअनुसार। मलाई अझ जीर्ण थिएन, उत्साह थियो। जब पछिल्लो पटकमा एकैसाथ यहीँ आएर गीत गाउने साथीहरूले कपिराइट हान्नुभयो नि, दोहोरो भूमिका खेल्नुभयो नि, एकातिर दाइ दाइ नमस्कार गरेर एकदम भगवान्लाई जस्तो गर्ने, अर्कोतिर गएर आफैले जुन कपिराइट हानेर एउटा दुःख दिने प्रयास भयो नि, त्यसले मलाई मर्माहित बनाएको छ कि।
हजुर,
किनभने म एक्लोको लागि हो भने त गीत अर्का नगाइदिने, हामी त क्षमताशील छौँ यहाँ, जति पनि एक दिनको 10वटा भाका म आफै बनाउँछु होइन।
तर देशको समग्र एउटाले गाए त त्यही व्यापारी भयो नि एउटा। त्यस कारण समग्र संस्कारको लाइफलाई बचाउनुको लागि मैले जुन गरेँ, यतिखेर मलाई केही केही साथीहरूले प्रेसरको औषधि नै खाने पार्नुभयो। यो 77 सालमा मैले 12 वर्षमा यति ठुलो सांस्कृतिक उपलब्धि गरेँ भनेर तपाईँहरू यति मिडिया आउँदा केही केही कलाकारिता पेसामै लागेर आफूलाई अब्बल दर्जाको कलाकार भनेर दिनको पचासौँ हजार स्टेजमा बुझ्ने साथीहरूले मलाई यो वर्ष बिरामी बनाउनु भयो। त्यो भने मलाई कहिले यो बिर्सन नसक्ने सतीको शराबको जस्तै मलाई पीडा भएको छ। अर्कोतर्फ सबैले बुझ्नेछन्, विदेशबाट साथीहरू कसिनु भएको छ, हामी भाका बनाउँछौँ, हामी दिन्छौँ, तपाईँ कति पनि नआत्तिनुहोस् भनेर कैयौँ साथीहरूले भन्नुभएको छ, मैले पटक पटक भनेको छु। त्यसले गर्दा मलाई अर्कोतर्फ ऊर्जा मिलेको छ भने र दैविक विपत्तिमा इन्द्रेणी जस्तो खट्ने र कोही कोहीले आजै यो नयाँ वर्षमा भने कसैलाई इन्द्रेणीले के गरौँ खायो जस्तो लाग्छ भने तपाईँहरूलाई थाहा छ कति खर्चु, जसको पैसा उसैलाई दिन्छौँ, करोडौँ त हामीलाई हस्तान्तरण गर्न बाँकी हुन्छ, दिनको दसौँ लाख हामी हस्तान्तरण गर्दा पनि उत्तिकै आउँछ, यहाँ देख्नु भएको छ। त्यस कारण यो वर्ष वास्तवमा छत्र शाही र काजलको गीत सुन्न हतार हुनुहुन्छ। अब मैले केही भन्दिनँ, जेबी भाइले फेरि त्यस्तै गाउनुहुन्छ उहाँ।
पहिलो दिन भेट भएको त्यो प्रसङ्ग लग्दा लग्दा छोरो जन्माउनेदेखि कुरा लगेर त्यो चाहिँ प्रसङ्गमा गएर के बिहेको कुरादेखि लगेर अब हुन्छ नि सबै कुरा यहाँसम्म भयो होइन। त्यो चाहिँ एउटा गीतको प्रसङ्गमा गएर मात्र यहाँसम्म पुगेको हो, अरू कुरो केही नै होइन त्यस्तो विशेष। हजुर रमाइलो भयो, सबैले माया गरिदिनु भयो होइन। हाम्रो छत्रजीसँग पहिलोचोटि भाग 1 गाएँ, दर्शकले माया गरिदिनु भयो। त्यसै गरी भाग 2 भन्नुभयो, भाग 2 गायौँ, त्यो पनि ट्रेनिङ 1मै पारिदिनु भएको थियो। भाग 3लाई पनि त्यस्तै माया गरिदिनु भयो। अहिले त्यसै गरी भाग 4 कहिले आउँछ भन्नुभएको थियो, आज गायौँ। विशेष गरी त आज अब अन्तिम दिन पनि हो होइन, भोलिदेखि 78 साल लाग्दैछ। विशेष गरी त हाम्रो कृष्ण दाई भगवान् हुनुहुन्छ। यो म के भन्न चाहन्छु भने भोलि 78 सालबाट हाम्रो दाई जति पीडित हुनुहुन्छ, जति रोगी हुनुहुन्छ होइन, 78 सालबाट उहाँलाई एकदमै सन्चो होस्। मेरो हृदयदेखि आज विशेष उहाँलाई म यही शुभकामना दिन चाहन्छु।
धेरै दर्शकले तपाईँहरूको जोडीलाई विवाह भएको हेर्न चाहनुहुन्छ। अब दुईजना सँगै हुनुहुन्छ, कृष्ण दाई साँची हुनुहुन्छ, यो कुरा सम्भव छ कि असम्भव छ ल?
हो, सही कुरा।
अब तपाईँले भन्नुहोस् काजलजी, दाईले त एकदमै यो जोडीलाई वास्तविक जोडी भएको हेर्न चाहनुहुन्छ।
15 गते बिहे।
अब गीतको प्रसङ्ग सुरुदेखि नै माया प्रेमदेखि लगेर यस्तै प्रसङ्ग भएको कारणले गर्दाखेरि चाहिँ अब सबै हाम्रो दर्शकहरूले होइन दोहोरी मन पराएर चाहिँ जोडी पनि मन पराइदिनु भएको हो। त्यतिसम्म त टुङ्गो लागेको छैन जस्तो लाग्छ मलाई, त्यस्तो त
तर एउटा कुरो मलाई थाहा भयो अनुसार अस्ति छत्र भाइ हामी चितवनमा जाँदा बिरामी पर्नुभयो 81 होइन, मैले अस्पतालमा ल्याएँ चितवन मेडिकल कलेजमा, त्यहाँ सबैले यति साथ दिनुभयो, लाग्छ मलाई कुनै राजा महाराजा बिरामी हुँदा पनि त्यति हस्पिटलको डाक्टरहरू सब आएको मैले दुर्लभ देखाएको थिएँ, तर इन्द्रेणीलाई त्यति माया गरेर आउनुभयो होइन।
हजुर हजुर हजुर
अनि त्यो बेला पल्लो छेउमा बसेर काजल धुरु धुरु रोयो, अनि बाहिरतिर मैले म भएपछि किन भन्नुपर्छ र अरू होइन, र डाक्टरले नजानु नजानु भन्दाखेरि अनि त्यहाँदेखि मलाई के लाग्यो भने छत्र भाइ तिमीले नछोड है, उसले साँच्चै माया गर्दो रहेछ, केटा मान्छे बदमास हुन्छन् रे कहिलेकाहीँ भनेको थियो।
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो भने होइन, अब यत्रो 2-3 महिना सँगै सङ्गत गरियो, इन्द्रेणीमा दोहोरी गाइयो होइन। फेरि इन्द्रेणीको सबैभन्दा नजिक चाहिँ उहाँ नै हुनुहुन्छ कि मसँग पहिल्यैदेखि चिनजान भएको, एउटा आफ्नो भनौँ न साथी, दोहोरी गाउने जोडी भनौँ न, एउटा त्यो मानवताको नाताले ऊ बिरामी भएर बेडमा छटपट्टि गएको छ, कसको आँखामा आँसु आउँदैन भन्नु।
दर्शकहरूले मन पराउनुमा त धेरै धेरै धन्यवाद, दर्शकहरूले मन पराइदिनु भएको छ।
कतिले त थाहा छ छत्रको र काजलको बिहा भयो भने म पैसा पनि खर्च पनि पठाउँछु भनेर कतिले भन्नुभयो।
तर कति हो पैसा खर्च के खर्च बढाउँछु भन्ने पनि धेरै हुनुहुन्छ।
अनि दोहोरी पनि नहेर्ने अरे उहाँको र मेरो हाम्रो बिहे भएन भने
बिहे नभए भने तपाईँहरूलाई
तपाईँले बाचा गर्नुहोस् त आज ल,
गर्लफ्रेन्ड छ कि क्या हो छत्रजीको?
हजुर
मैले त बाचै गरेर भनेको छु क्या,
होइन त्यस्तो
किन यो कुरा किन दोधारमा राख्नुहुन्छ सधैँ, कहिलेसम्म? अब एकदमै दाइले
मैले गाली खान्छु है भोलि पर्सि।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर हो क्या हो
गाली खानुहुन्छ।
हजुर
एकअर्काको?
पहिला बिहा र 7 दिन 7 रात बिहा नै गर्थेँ अरे होइन, गीत गाउँदा गाउँदा
यस्तो गीत गाउँदा बिहे त स्वाभाविक हो होइन, तर दर्शकहरूको त्यो कमेन्टहरू हेर्दाखेरि कहिलेकाहीँ त अब मनमा पनि हुन्छ, साँच्ची हो
बिहा नै गरौँ जस्तो हुन्छ।
काजलजीलाई सोध्न चाहेँ कि तपाईँको कोही भएर हो कि के छ, तपाईँबाट बिहे हुने सम्भावना छ?
त्यो
होइन, अब कोही छ भनेर त भन्नु मिल्दैन होइन, पछिको बारेमा कसले देखेको छ र।
हजुर
तिमीहरूले कति पर्सि खोजिया हौ भनेर
कुरा होइन।
15 गते, 15 गते।
अब यो प्रश्न गर्दाखेरि एकदम अब त्यो हुने कि नहुने भनेर भन्नुहुन्छ होइन, त्यो अलि
सोचेर गर्नु होला भन्नु न।
एकदम एकदम
अप्ठ्यारो हो। तर कुरा के हो भने जति दर्शकले
तर छत्रको आमाले मलाई फोन गरेर नि, बाबु जसरी हुन्छ यो छत्र बाबुको बिहा गराइदिनु, म भए पनि बाबु आमा सबै भनेको तपाईँ हो, तपाईँ अभिभावक हो बाबु भन्नुभएको छ कि छत्रको आमाले मलाई धेरै दुःख भएर मलाई सम्झिनुहुन्छ, छत्रलाई सम्झाउनु, कहिलेकाहीँ छत्र निराश भएर स्ट्याटस लेख्दा ओर्दा पनि मलाई फोन गर्नुहुन्छ कि, किनभने मलाई धेरै माया लाग्छ त्यो जुम्ला त्यहाँबाट आएको। जस्तै अस्ति मेरो जन्मदिन मनाइराख्दाखेरिमा आयुषा रोएको जुन श्रृङ्खला आयो नि, सायद संसारका सबै मान्छेहरू रोए नि, त्यस्तै यो छत्र भाइलाई पनि यो रोएको केही गरेको म देख्नै चाहन्न कि।
धेरै
रियलमा भन्दाखेरि अब सबैभन्दा दर्शकको ठुलो हात हुँदो रहेछ जस्तो लाग्छ। कता कता मन जस्तो छ नि साथीको नातामा एउटा कुरा, अब हामी सम्बन्धमा छौँ, ऊ एउटा गीत गाउने जोडी, अब यतिको जस्तो पहिला मैले पनि टिका बहिनीलाई नै एकदम सम्झिन्छु, जस्तो टिका बहिनीले मैले गाउँदा पनि मान्छेले भन्नुहुन्थ्यो त्यति बेला, तर गीत गाउने जोडी त्यो जोडाइदिएर हो एकदमै एकदमै टिका बहिनीसँग गाउँदा तर यस्तो जोडी हुनुपर्छ, तपाईँहरूले बिहे गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो कमेन्ट हुन्न थियो होइन।
त्यो पनि मैले जोडाइदिएको है, त्यो भेटनेरीको यो वाला गीत पनि
उहाँहरूको तपाईँहरूको जोडी ठिक छ, गीत यस्तै गाइराख्नुहोस् भन्नुहुन्थ्यो। अनि तर अहिले काजलले र मैले गाउँदाखेरि मान्छेलाई त्यो दोहोरी भन्दा पनि बढी बिहे हुन पर्यो भन्नेमा छन् मान्छेहरू
हो। यो
काजल लगाइदियो।
होइन।
पनि कस्तो भने पहिला कृष्ण बजन गाएर उसले गायो, ठिकै ठिकै कमेन्ट आयो बिहे आउनु पर्यो, तर जब काजलले गाएपछि बिहे नै भयो। यदि भोटे हालेर आउने भने त ऊ प्रधानमन्त्री भइसक्यो, बुढो भइसक्यो होइन। होइन, अब यति गर्दा पनि घात गर्यो
त्यही त बाहिर जाँदा पनि बुढाबुढी आमाहरूले के भन्नुहुन्छ भने कार्यक्रममा जाँदा पनि ल काजललाई बिहे गरिनुहोस् भने तैँले हामीबाट एकदम दुखेसो हुन्छ भन्नुहुन्छ
हो।
नै। अस्ति मलाई दुर्गा रायमाझी दाइले पनि कृष्णजी यो काजललाई र छत्रलाई बिहा गराइदिनु पऱ्यो, होइन भने हामी सबै कलाकारको त्यति राम्रो पनि हुँदैन भन्नुभएको छ।
आमाहरूले बुवाहरूले पनि होइन।
मेरो पनि त्यही हो कुरा।
अमर वीर गुरुङ दाइले नि हो फेरि।
अमर वीर दाइले पनि त्यही भन्नुभएको
तपाईँहरूले बाचा गर्नुहोस् कि
भनेपछि होइन यो बुझौँ कि होइन छत्रजीलाई काजल चाहिँ मनपर्छ भनेपछि
छ। मेरो बुढीले त झन् भनेछ, कोठा पनि खोजिदिइसकेको छ।
मन त ल यस्तो हो, मन नपर्ने भन्ने मन त सबै
कसले मन नपर्ला यति राम्रो मान्छेले।
कुरा नछोपा है, फेरि भोलि पर्सि रमेश र कल्पनाको जस्तो होला।
पर्छ। यति राम्री मान्छेलाई म जस्तो नराम्रो मान्छेले मन नपराउने भन्ने कुरा हुँदैन, मन चाहिँ पर्छ होइन। तर त्यो समयको कुरा हो, समय त यति धेरै
काजलजीले चाहिँ मन पराउनु हुन्न जस्तो कुरा आयो।
दर्शक हो, काजलजीलाई अब मन पर्दैन होला म त्यो
अझै राम्रो चाहिए त होइन, त्यसो
होइन, मन पर्दैन भनेर कसले भनेको छ र? होइन, राम्रो हुनुहुन्छ।
मनपर्छ।
टिका ल्याउनु पर्यो, सिन्दुर हाल्नु पर्यो यहाँ।
त्यो हो। तर दर्शकहरूको कमेन्ट हेर्दाखेरि होइन बिहे गर्नुहोस् भन्नुहुन्छ, तर दर्शकहरूलाई नि म के भन्न चाहन्छु भने अब यो समयको खेल हो होइन, अब
अबिर ल्याऊ अबिर।
मामा नलाट्नु है
भोलि हुन पनि सक्छ
समय खेल त होइन, मनको खेल हो।
मामा।
हुन्छ, यसो अब भागचारको एक एक टुक्का सुनाइदिनु दर्शकहरूलाई।
होइन।
भाग चारको मैले कति दाबी गर्थेँ,
प्रतीक्षा
पढाउँथेँ म अहिले पनि। अब त्यो जब जब सम्बन्ध हुन्छ, सम्बन्धमा कुनै स्वार्थ कुनै त्यस्तो भोलि बिहान आयो भने बिहे हुन्छ भन्ने पनि छैन। त्यही भएर काजलसँग मेरो बिहे हुन्छ, मैले काजलले मसँग बिहे हुन्छ भन्नुको भोलि भएन भने त दर्शकले मार्नुहुन्छ नि त। बरु अहिले हुँदैन भनेर भोलि भयो भने त्यो राम्रो पाइन्छ होइन।
राम्रो।
तर अहिले हुन्छ हजुर भनेर भोलि नभयो भने त ऊ हुन्छन्। तर यति सोच्नु होइन, डर म
अझै पनि डराएछ छत्र बिचरा, हो कि भन्नु न।
सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, सुनचाँदीको महत्त्वलाई चिनिदिनु पर्यो, हे गहना नि चाहिन्छ मलाई किनिदिनु पर्यो, किनिदिनु पर्यो।
पर्यो। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हे जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, जे जे चाहिन्छ किनिदिन्छु नाइ भन्या छु कहिले, कति हजार पर्दो रहेछ अर्डर गर्छु मैले, अर्डर गर्छु मैले।